हेलो,
मन्त्री नमस्कार।
नमस्ते हजुर, नमस्ते। किरणजी बोल्नुभयो?
हजुर हजुर मन्त्री।
त्यही त्यो हाम्रो के हो त त्यो उनीहरूको चाहिँ हाम्रो विशेष राष्ट्रिय खेलाडीहरूको फुटबलको हजुर, महिलाको।
ए उनीहरू जित्यो अब त्यहाँ इन्डियामा, इन्डियालाई जित्यो।
हजुर
अब अस्ति इरानसँग चाहिँ हामी हार्यो। अब फ्रेन्डली म्याच हो खास त्यस्तो केही छैन त्यो।
हजुर हजुर
अनि अब उनीहरू अब फेरि सिक्किम खेल्दैछ, यो इन्डियाको इन्डिपेन्डेन्ट डे रहेछ।
हजुर हजुर
अनि त्यहाँ सिक्किममा फेरि इन्डिया र नेपाल खेल्दैछ 29 तारिक, अनि नेपाल फर्किन्छ।
हजुर हजुर।
साम्बा र प्रीति चाहिँ अगाडि नै फर्केर उनीहरू फेरि विदेश खेल्न जानुपर्छ, उनीहरू चाहिँ जाँदैछ।
ए होइन, अनि फेरि तपाईँले त्यहाँनिर खानाको विषय उठाएछ, ट्राभलको कुरा उठाएछ, त्यहाँनिर चाहिँ म्यानेजमेन्ट भएन भन्ने कुराहरू आइराखेको छ एकदमै। तपाईँहरूले त अनि खाना पनि टाइममा नखुवाएर ट्राभल मात्र गराउनु भयो त, अनि सुत्न पनि त्यस्तै टाइम 3-4 घन्टा मात्र पाएको छ भन्ने कुरा छ, प्रोपर म्यानेजमेन्ट नै भएन भन्ने कुरा छ त।
ए होइन होइन, त्यो चाहिँ कस्तो हुन्छ भने हामीले यहाँबाट ट्राभल गराएको कुरा गरायौँ, त्यो चाहिँ इन्डियन एफएले राख्ने हो त्यहाँ।
होइन होइन, कुन तपाईँले कहाँलाई ट्राभललाई जिम्मा दिनुभयो?
अनि त्यहाँ चाहिँ होटल Travel Indian FA, Indian football सङ्घले नै त्यो म्यानेज गर्छ कि त्यहाँ।
हजुर हजुर
अनि त्यस्तो म्यानेज गर्छ। अब त्यो अगाडि समस्या भएको थियो, अहिले त्यो सल्भ भइसकेको त्यहाँ सिलगढीमा, के अरे शिलङमा चाहिँ।
हजुर।
अब उनीहरू अहिले चाहिँ यता आउने हो, के अरे यो सिक्किम आउने हो केही टिम, सावित्रा र अनि प्रीति चाहिँ सिधै नेपाल आएर उनीहरूको विदेश जान्छ।
होइन होइन होइन, एउटा कुरा तपाईँले होइन हाम्रो इन्डियाकै त्यतापट्टि ट्राभललाई दिँदै गर्दाखेरि होइन उहाँहरूले म्यानेज गर्नुहुन्छ भने तपाईँले टाइम सेड्युल त लिनुहुन्छ होला नि, हाम्रो प्लेयरहरूलाई कहाँनिर खाना खुवाउँछ, कति टाइममा कहाँनिर जान्छ, त्यो टाइमको त ब्रेकडाउन होला नि हजुर।
होइन त्यो गरेको हुन्छ, त्यो त हाम्रो म्यानेजरै त्यहीँ गएको हुन्छ।
होइन, गरेको हुन्छ भन्दा पनि यसो हो, हाम्रो खेलाडीलाई कतै पनि पठाउँदाखेरि डिटेल स्टडी त हामीसँग राख्नु पर्यो नि हजुर।
हजुर
कति घन्टाको इन्टरभलमा ब्रेकफास्ट कहाँ गराउँछ, लन्च कहाँ गराउँछ, अनि त्यो कार्यविधि हामी नलिकिन है हाम्रो राष्ट्रिय प्लेयरहरूलाई कसरी त्यसरी हामी छोडिरहेछौँ।
हो त हजुर। होइन त्यो दिएको हुन्छ त्यो
होइन, त्यो त गर्नु भएन नि। होइन होइन, यो विषयमा चाहिँ एकचोटि डिटेलै बस्नु पर्यो होइन, किनभने अब हाम्रो राष्ट्रिय खेलाडी भइसकेपछि त हाम्रो कर्तव्य बन्छ नि, उहाँहरूको खानेकुरा कहाँ हुन्छ, बस्ने कुरा कहाँ हुन्छ, A to Z तपाईँको टाइमिङ मिलिसकेपछि सबै कुरा ल ठिक छ है भनिसकेपछि बल्ल मात्र तपाईँको हामीले पठाउने हो क्या।
हजुर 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 हजुर
तर यो चाहिँ तपाईँलाई केही कुरा जानकारी नै छैन भन्नुहुन्छ, उतादेखि मैले लिएकै छैन भन्नुहुन्छ, त्यो त तपाईँले त जे गर्नुपर्ने कुरा त गर्नु भएन त यो त होइन। अब यस्तै मिस्टेकले गरेर अहिले हेर्नु त तपाईँको त्यहाँ सबैतिर तपाईँको प्लेयरले पनि अभिव्यक्ति दिइराखेको छ यो भन्ने विषयमा चाहिँ।
गरेको छ
यो के पहिला चाहिँ हाम्रो यस्तो खाले टाइम सेड्युल माग्ने गरेको छ कि छैन कुनै पनि कन्ट्रीमा जाँदाखेरि?
होइन होइन त्यस्तो माग्दैन, उनीहरूले नै मिलाएर राख्छ कि त्यो चाहिँ।
अनि किन माग्दैन? यसको टेक्निकल टिम को हो? टेक्निकल टिम को हो? कसले म्यानेजमेन्ट गर्ने? यो चाहिँ हाम्रो प्लेयर कहाँ बस्छ, के हुन्छ, अरू कुरा लोकेट हुनुपर्छ लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन होइन त्यो चाहिँ हाम्रो उनीहरूले नै व्यवस्थापन गर्ने हुन्छ क्या त्यो।
होइन होइन, उनीहरूले नै व्यवस्थापन गर्ने यस्तो क्या, उनीहरूले नै व्यवस्थापन गर्ने भने पनि हाम्रो प्लेयरको के छ त व्यवस्थापन?
उनीहरूको आउँदा पनि हामीले गर्छ।
पहिला डिटेल दिनुहोस्, त्यसपछि हामी पठाउने हो क्या तपाईँको चाहिँ। होइन, भोलिको दिनमा उनीहरूले ल व्यवस्थापनै गरिदिने भयो, हामीले यतिकै प्लेयर पठाउनु होइन।
होइन अहिले अब अहिलेसम्म त्यसो गरिरहेको थिएन।
अहिलेसम्म होइन, यसमा चाहिँ चेन्जेस गर्नु पर्यो।